पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा यहाँलाई स्वागत छ। म विष्णु बसौला। सुरुमा समाचारका मुख्य शीर्षकहरू। केही दिनभित्रै स्थानीय निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्री दाहालको भनाई। संविधानको स्वीकार्यताको दायरा बढाउन सरकार लागि परेको जानकारी। संविधान संशोधन प्रस्ताव फिर्ता नहुने स्थानीय विकास मन्त्री पाण्डेको भनाई। संशोधनका लागि सम्पूर्ण दलबीच एकता आवश्यक। मुलुकमा रहेका स्रोतको उचित परिचालन हुनुपर्ने पूर्व गभर्नर खतिवड़ाको जोड। मुलुकको दिगो विकासमा निजी क्षेत्रको भूमिका अपरिहार्य। कास्की जिल्ला ह्यान्डबल संघको अध्यक्षमा जगबहादुर गुरुङ निर्विरोध। निर्वाचन कमिटिको संयोजकमा केशव पाठक। र भारतको आन्ध्र प्रदेश र तमिलनाडुमा आँधीका कारण 7 जनाको मृत्यु। सिरियाको पल्माइरा सहरमा विषालु ग्यास हमला, 50 जनाको ज्यान गयो। प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिनभित्रै स्थानीय निर्वाचनको मिति घोषणा गर्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले तीन दलका शीर्ष नेताबीच स्थानीय निर्वाचनको मिति घोषणा गर्ने विषयमा सहमति भएको जानकारी गराउनुभयो। 13औं ज्यापु दिवसको अवसरमा काठमाडौँमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकार निर्वाचनको मिति घोषणा गर्न लागेकाले सबै समुदायले सहयोग गर्नुपर्ने बताउनु भएको छ। सरकारको सम्पूर्ण ध्यान संविधान कार्यान्वयन भएको पनि उहाँले प्रश्न पार्नुभयो। प्रधानमन्त्री दाहालले सबैको भावनालाई समेटी राष्ट्रिय एकतालाई बलियो बनाएर जाने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री दाहालले हिमाल, पहाड, तराई सबै क्षेत्रका समुदायलाई एकताबद्ध नबनाई मुलुकको राष्ट्रिय एकता बलियो नहुने दोहोर्याउनु भएको छ। प्रधानमन्त्री दाहालले संविधानको स्वीकार्यताको दायरालाई बढाउन सरकार लागि परेको बताउनु भएको छ।
नेतृत्वको सरकार काममा नै सबभन्दा बढी केन्द्रित भएको छ। सकेसम्म मधेस, पहाड, हिमाल सबैको स्वीकार्यता बढाएर सबैलाई समेटेर राष्ट्रिय एकतालाई बलियो बनाएर संविधान कार्यान्वयन गर्नेतिर मेरो जोड बल छ। मलाई लाग्छ तपाईँ सबैले यो कुरा देखिराख्नु भएकै छ। आज बिहान मात्रै पनि प्रमुख तीन पार्टीका नेताहरूलाई बोलाएर मैले गम्भीर ढङ्गले अब केही दिनभित्र निर्वाचनको मिति तोक्ने, संविधान संशोधनको प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउने बारेमा छलफल गरेको छु र यसमा
धन्यवाद हाम्रा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल।
विकास समितिका सभापति रविन्द्र अधिकारीले नेकपा एमाले स्थानीय निकायको चुनावमा जाने तयारीमा रहेको बताउनु भएको छ। नेकपा एमाले कास्की क्षेत्र नम्बर 3 ले मंगलबार पोखरामा आयोजना गरेको संविधान कार्यान्वयनका लागि जनपरिचालन अभियानलाई सम्बोधन गर्दै उहाँले नेकपा एमाले स्थानीय चुनावको पक्षमा भएको बताउनु भएको छ। कार्यक्रममा नेता अधिकारीले एमालेलाई सरकारमा जाने भन्दा पनि जनताको अधिकार सम्पन्न स्थानीय निकाय चाहिएको बताउनुभयो। उहाँले पुरानो संरचनामा भए पनि स्थानीय तहको चुनाव गर्ने विषयमा एमाले तयार भएको बताउनु भएको छ।
चाहन्छ र फेरि बहाना खोज्छ भने चुनावमा एमाले आएन भन्छ भने ठिक छ, हामी पुरानो स्थानीय निकायको चुनाव भए पनि हामीलाई केही परवाह छैन, नेकपा एमाले त्यसलाई स्वीकार गर्छ। तर निर्वाचनबाट भाग्ने कुरा हामीलाई मन्जुर छैन। हामीलाई सरकार पनि चाहिएको होइन, हामीलाई चाहिएको हो स्थानीय तह, स्थानीय सरकार बलियो भएको, जनताको स्थानीय लोकतन्त्र बलियो भएको स्थानीय तहको निर्वाचन चाहियो।
नेता अधिकारीले सरकारले स्थानीय निकायको चुनावको तयारी नगरी संविधान कार्यान्वयनलाई धरापमा पार्न खोजेको बताउनु भएको छ। उहाँले सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले मुसा खेलाए जस्तो गरी मुलुकको भविष्य बर्बाद पार्ने काम गरेको बताउनु भएको छ। उहाँले मुलुकको भविष्य बर्बाद पार्नको लागि कहिले सत्तामा नमिल्ने नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस मिलेर जनतालाई बर्बाद पार्ने खेल खेलेको बताउनु भएको छ। नेता अधिकारीले सरकारले निर्वाचनको मिति र कार्यतालिका घोषणा गरे संसदको विरोध अन्त्य गर्ने बताउनुभयो।
हाम्रो मान्यता स्थानीय तहको पुनर्संरचना पछाडिको तहको निर्वाचन हो, तर सरकारले घोषणा गरोस्, निर्वाचनको कार्यतालिका, समय, तिथिमिति घोषणा गरोस्, नेकपा एमाले त्यो निर्वाचनमा सहभागी हुन्छ। सरकार त्यो पनि गर्न नसक्ने, खालि गरी यो भन्ने, गरी यो भन्ने, कहिले के भन्ने, कहिले के भन्ने, मुसा खेला जस्तो गरी मुलुकलाई, मुलुकको भविष्यलाई बर्बाद पार्न पाइन्छ? यही मुलुकको भविष्यलाई बर्बाद पार्नको लागि कहिल्यै मिल्नै नसक्ने काङ्ग्रेस र माओवादी पनि मिलेर हेर देश बर्बाद पार्न खोजे, कहिले नमिल्ने, यही देश बर्बाद पार्नका लागि होइन। त्यस कारणले अब हाम्रो पार्टीको के छ मान्यता भने निर्वाचनको तिथि घोषणा गर्नुहोस्, कार्यतालिका घोषणा गर्नुहोस्, हामी संसदको अवरोध खोल्छौँ र संविधान सम्मत प्रस्ताव अगाडि बढ्छौँ।
स्थानीय विकास मन्त्री हितराज पाण्डेले वैशाखसम्म स्थानीय निकायको निर्वाचन हुने बताउनु भएको छ। प्रेस सेन्टर कास्कीले मंगलबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सरकारले ढिलोमा वैशाखसम्म स्थानीय निकायको निर्वाचन गर्ने तयारी गरेको बताउनुभयो। साथै उहाँले संविधान संशोधन प्रस्ताव र स्थानीय निकायको निर्वाचनका लागि सम्पूर्ण दलको सहमति आवश्यक भएको बताउनु भएको छ। उहाँले स्थानीय निकायको चुनाव गर्न मन्त्रालय तयार भएको बताउनु भएको छ। उहाँले स्थानीय निकायको चुनाव पुरानै संरचनामा गर्ने तयारी गरिएको बताउनुभयो।
हाम्रो मन्त्रालय त्यसको लागि सबै तयारी गरेर बसेको छ। अब जहाँसम्म एकदम हतारो भएको जो कुरा गर्नुभयो नि, यो स्वाभाविकै हो। 74 को माघ 7 गते भित्रमा चाहिँ तिनटै तहको निर्वाचन गरिसक्नु पर्नेछ। तिनटै तहको निर्वाचन सम्पन्न गर्नको लागि सबभन्दा पहिले त चाहिँ स्थानीय तहको निर्वाचन गर्नुपर्छ, किनभने राष्ट्रिय सभामा त स्थानीय तहमा चाहिँ प्रतिनिधित्व गर्नेहरूले पनि भोट हाल्नुपर्ने हुन्छ। यसो भएको कारणले सरकार स्थानीय तहकै निर्वाचन पहिले गर्नुपर्छ भनेको छ। अब हामीले त चैतमा नै यो निर्वाचनको थालनी गर्नुपर्छ भनेकै थियौँ। अब अलिकति समय घर्केको छ, त्यस्तो भयो भनेदेखि वैशाखको चाहिँ फर्स्ट विकसम्ममा पनि हामी थालनी गर्न सक्छौँ।
मन्त्री पाण्डेले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव फिर्ता गर्ने सोचमा आफ्नो पार्टी नभएको बताउनु भएको छ। उहाँले संविधान कार्यान्वयन र संक्रमणकाल अन्त्य गर्ने उद्देश्यले प्रस्ताव दर्ता गरिएकाले फिर्ता हुने सम्भावना कम भएको बताउनुभयो। मन्त्री पाण्डेले संशोधन प्रस्तावका विषयमा राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्न सकिने बताउनुभयो।
संक्रमणकाललाई तोडेर अगाडि बढ्ने यो सरकारको उद्देश्य हो, त्यसैका लागि त्यो संशोधन दर्ता भएको हो। संविधान संशोधन त आवश्यकै भएर यो सरकारले राखेको हो, त्यसकारणले त्यसलाई फिर्ता लिने त सरकारले सोचेको छैन। आवश्यकता अनुसार परिमार्जन गरेर राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्न भन्ने सकिन्छ।
मंगलबार किराँत समुदायले उधौली पर्व धुमधामका साथ मनाएका छन्। भूमिस्थान र साकेला स्थानमा पूजा गरी उभौली पर्व मनाउने परम्परा रहेको छ। यस दिनलाई खेतीपाती राम्रो भयो, काम सकियो, अब अन्नको सब बसोस्, खाद्यान्नको अभाव नहोस् भनी भूमिस्थान र साकेला स्थानको पूजा गर्ने बताइएको छ। यसै अवसरमा ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले राज्यले सबै धर्म र संस्कृतिको जगेर्नामा उत्तिकै प्राथमिकता दिएको बताउनुभयो। सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले सहरी विकास रणनीति बनाउन सरकार लागि परेको बताउनु भएको छ। सहरी विकास सम्बन्धी एसिया प्रान्त क्षेत्रीय मन्त्री स्तरीय गोष्ठीमा भाग लिन दिल्ली जानु अघि मंगलबार अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री केसीले व्यवस्थित सहरी विकासको अवधारणा बनाउन सरकार लागि परेको बताउनु भएको हो। मन्त्री केसीले गोष्ठीमा सहर विकास सम्बन्धी विभिन्न देशका अनुभव आदान प्रदान हुने पनि जानकारी दिनुभयो। उहाँले नेपालमा पनि 42% भन्दा बढी जनसङ्ख्या सहरमा बसोबास गर्न थालिसकेकाले सो विधान र नियम आवश्यक भएकोमा जोड दिनुभयो। आगामी मङ्सिर 30 गते राप्रपाको पश्चिमाञ्चल स्तरीय एकता भेला तथा आमसभा पोखरामा हुने भएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार पुरानै संरचना अनुसार भेला गर्न लागि छ। केन्द्रले दिएको निर्देशनका आधारमा पुरानो संरचना अनुसार पश्चिमाञ्चल स्तरीय एकता भेला गर्न लागेको केन्द्रीय सदस्य तथा भेला संयोजक कुलप्रसाद गुरुङले जानकारी दिनुभयो। भेलाका लागि पर्चा पम्पलेट पहिले तयार भए पनि सोमबार केन्द्रबाटै पुरानै संरचना अनुसार एकता भेला गर्न निर्देशन आएपछि त्यसअनुसार तयारी गरिएको जानकारी दिएको छ। फेवा समाचारमा अब आर्थिक समाचार। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले मुलुकको दिगो विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। खतिवड़ाले निजी क्षेत्रको बलियो उपस्थिति बिना मुलुकको आर्थिक विकास सम्भव नहुने प्रश्न पार्नुभयो। काठमाडौँमा आयोजना गरिएको दिगो विकासका लागि निजी क्षेत्रको भूमिका विषयको अन्तर्क्रियामा बोल्दै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर समेत रहनुभएका खतिवड़ाले मुलुकमा रहेको स्रोतको उचित परिचालन हुन सके दिगो विकासमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। फेवा समाचारमा अब खेल समाचार। कास्की जिल्ला ह्यान्डबल संघको वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनबाट क्याप्टेन जगबहादुर गुरुङको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरिएको छ। 3 वर्ष कार्यकालको लागि समितिको वरिष्ठ उपाध्यक्षमा चित्रबहादुर थापा, उपाध्यक्षमा पुष्पा श्रेष्ठ, विशाल जङकुवर, सचिवमा टेकबहादुर गुरुङ, सहसचिवमा दिननाथ बराल, कोषाध्यक्षमा क्याप्टेन इन्द्रबहादुर गुरुङ, सहकोषाध्यक्षमा भूमिराज अधिकारी चयन हुनुभएको छ। त्यसैगरी सदस्यमा ध्वजकुमार गुरुङ, गोपाल थापा, रविन्द्र विक्रम चन्द, विशाल बस्नेत र एलिना लामिछाने रहनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आन्ध्र प्रदेश र तमिलनाडुमा आँधीका कारण 7 जनाको ज्यान गएको छ। भारी वर्षापछि आएको वर्दा नामको आँधीले त्यहाँको जनजीवन प्रभावित भएको छ। आँधीका कारण हवाई सेवा समेत प्रभावित बनेको छ। सडकमा जताततै रुख ढलेकाले यातायात सेवा अवरुद्ध बनेको छ। प्रति घण्टा 140 किलोमिटरका दरले आँधी आएपछि थप समस्या पर्न सक्ने आकलन गरिएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। सिरियाको पल्माइरा सहरमा सिरियाली सेनाले गरेको हवाई आक्रमणमा विषालु ग्यास हमलाबाट 50 जनाको मृत्यु भएको छ। इस्लामी अतिवादी समूह आइएसले पल्माइरामा पुनः कब्जा जमाएपछि सरकारी सेनाले हमला गरेको थियो। सेनाका आक्रमणपछि पाल्माइरा नजिकको हामा सहरमा 50 जना IS कार्यकर्ताको शव फेला परेको सिरियाली मानवाधिकारवादी संस्थाले जानकारी दिएको छ। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। केही दिनभित्र स्थानीय निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्री दाहालको भनाई। संविधानको स्वीकार्यताको दायरा बढाउन सरकार लागि परेको जानकारी। संविधान संशोधन प्रस्ताव फिर्ता नहुने स्थानीय विकास मन्त्री पाण्डेको भनाई। संशोधनका लागि सम्पूर्ण दलबीच एकता आवश्यक। मुलुकमा रहेका स्रोतको उचित परिचालन हुनुपर्ने पूर्व गभर्नर खतिवड़ाको जोड। मुलुकको दिगो विकासमा निजी क्षेत्रको भूमिका अपरिहार्य। कास्की जिल्ला ह्यान्डबल संघको अध्यक्षमा जगबहादुर गुरुङ निर्विरोध। निर्वाचन कमिटिको संयोजकमा केशव पाठक। र भारतको आन्ध्र प्रदेश र तमिलनाडुमा आँधीका कारण 7 जनाको मृत्यु। सिरियाको पल्माइरा सहरमा विषालु ग्यास हमला, 50 जनाको ज्यान गयो। हवस् त, यिनै समाचारसँगै फेवा समाचार अहिलेलाई यति नै। बाँकी समाचार र कार्यक्रमका लागि phewatelevision.com log on गरी हेर्न र सुन्न सक्नुहुनेछ। त्यसैगरी फेसबुक र युट्युबबाट पनि हामीलाई फेवा टेलिभिजन सर्च गरी हेर्न र सुन्न सक्नुहुनेछ। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।